भोलि
त्यसो भए बन्द गरेन मुङ्गालाई कति खान मन लाग्यो। लु ल
यो पकाएर पाक्नु
ल ल
अघि लागेको पनि छोड्ला है भाउजू त्यसले।
मिठो लाग्दा
यस अहिले पनि छोड्ला।
फेरि मजा आउँदैन।
त्यसो दिएन।
ए, कसले भाँडा धोइरहेको छ? खुसामा आइरहेको रहेछ नि नानी, खुसामा आइरहेको रहेछ।
हजुर
अब घाउमा किरा पर्छ अरे, त्यति बेला ह्याक माछा राखेर मारिहाल्यो। यसरी पल्लो गर्ने लगेर पुरा छिपी बस्छ पनि निगारै निगार रहेछ। खाना न पकाउनु देख्छ, एक बोतल खाएर त पुर्नु लड्छ।
भाउजूले एक बोर्को सिध्याउनु भयो, खानुहुन्छ क्या त्यत्रो? निगार पो होला भाउजू।
एक मुखै लाग्दैन रक्सी खाने मान्छेले फेरि
खानु लाग्यो नि, तर एक बोर्को निगाले त मातिन्छ। निगार होइन भाउजू?
रम जस्तो मात्रै हो, रम जस्तो मात्रै,
खै यहाँ ल्याउनु त, यहाँ
रम जस्तो मात्रै हो।
यहाँ होइन, यहाँ यहाँ निगार हो कि?
होइन क्या,
निगार भन्दा तपाईँ त अनि
होइन हामीलाई थाहा छ,
लु भाउजू ल भयो।
कहाँबाट ल्याएको हामीलाई थाहा छ। ठाउँको ठाउँ लड्छ हेर हेर्नु,
कि पाल्ने
हामी थाहा छैन, हामी यसै हेर्छ चिन्दैन। तर भोलि बेलुका छोडेर कहिले छोड्छ याद चाहिँ गरेर खान्छ।
यो त साँच्चै टाउको दुखाउँछ है भाउजू जाँडले त।
छैन।
नबोलाउनु।
कहिले गर्ने झ्याउ।
हजुर कहिले भाउजू?
ए पर्दैन,
पावरी हुन्छ। ए त मेरो कालीले त
यहाँ पर्दैन है, त्यो भाइलाई दुःख हुने, त्यो पर्दैन।
होइन, काम छ भने त जाँदा भइगयो नि,
जाने नानी।
काममा काम पनि जान्दैन,
काम बिना त
ए नामले परेको छैन मेरो काली चुरीले खायो
त्यो पछि आइहाल्छ।
यसले यो त नदिनु होला, के खाओस्
है। खाओस्।
होइन त्यो छेर्छ भाइ, त्यो पात हो, कान पक्का हानेर खेद्नुपर्छ त्यसले त।
आहा,
जा।
3 दिनको हुर्काएको ठाउँ यो ठाउँ है मेरो नाम। ए मेरो भाइको छातामा दुलो परेछ।
ए भाउजू त्यो झोरले।
ए भाइ, एउटा ज्याकेट कोजी भएको मलाई पनि पुऱ्याइदियो है। यो नभए त हाँसिरहेको
पोखरा आदि पुगिसक्यो त
पुग्दैन। धक्के मान्नु ठुलो भाइको मम्मी।
सर्किन जतिकै
मेरो ऊ 3 भाइ छोरा छ, 2 बहिनी छोरी।
है।
कर्मचारी लिटो गोरी लिन आएछ भने दोर्जेमा आयो भने दोर्जेसँग भने को दोर्जे भनेको त्यसको भानीसँग आयो। छोरा टिका खेप्छु है। दोर्जेको नाम गऱ्यो भने चाहिँ कुखुरा पनि खली पापिन्छ नातिको।
ए
त्यहाँ ठुलो पनि अब त 16 वर्ष पुग्यो होला अब त, फेरि फेरि नाच्छ।
ए
कोसँग भनेको त्यो वल्लो घरकोसँग हुन्छ क्या, त्यसकै कोट त लगाइन्छ नाति ठुलो छोरीको मेरो।
ए
अर्को त सँगै भन्ने फेरि मम्मी।
धेरै डाँडा डाँडा आउँछु हुन्छ। ठुलो छ, उसको त ठुलो छोरा आउँछ अरे, मेरो भए पो आयो भने त्यसलाई ग्याटिस ग्याटिस।
अब त्यो के हाल्ने पहिला पहिलाको मसिनो मसिनो छोराको
अनि
सानो छोरा के?
दिदीको छोरा आउँछ कि
5-6 पढ्दा आउँदा आएको यहाँ 4 वर्ष भइसक्यो। अनि
दिदीको छोरा आउँछ हौ, छ्यामालाई लट्ठी खै माथि बनाएर आयो।
हामी जस्तो भइसक्यो, ज्याटी छोडिन्छ अब।
मैले के नानी सानो सानो हुँदा मैले उता काका त्यस्तै हेलीमा उडै हेर्नेदेखि यता टुरा नातिसक्यो।
हजुर। हजुर।
यो बढावा बढावा भनेपछि झन् साह्रो झुकेको हुन्छ। चिल्लो दामी डोरान सुनिरहेको भने
आमासँग यो गर्नु थाहा पनि पुग्नु गए पनि अब।
यस्तो त्यो खाए पनि कि यसो गर्नु हुँदैन, बिस्तारो गर्नुपर्छ नि। त्यो सुत्यो भने के गर्नु,
सट्टै जा सट्टै जा न, अनि झन् कसैको पिर पनि भएन।
कता जानु? त्यो आँखा झिक्यो भने कसो गर्नु?
आँखा कसले दियो तेरो? भरे 4 बजेपछि,
मेरो भाइले बनाइदिन्छ बरु।
भरे 4 बजे काग आउँछ, तेरो आँखा झिक्छ, सट्टै खाएर सुत चौरमा। तर
कहाँ चौरमा?
अब के चिसो पनि चाहिएन तँलाई, तातो पनि चाहिएन, त्यति खाएपछि पानी पनि आयो पनि छैन।
मलाई ट्याक ट्याक ट्याक। त्यो पर ऊ जङ्गलमा जाँदाखेरि केले टोक्छ होला?
सट्टै खा अनि चलियो।
अनि एउटा हस्पिटल छैन, एउटा केही पनि छैन।